र सबैजनालाई म सेवा नमस्ते भन्न चाहेँ। युकेबाट र हाम्रो जो श्रमदानमा श्रमदाताहरूलाई खाना खुवाउनको निम्ति चाहिँ यहाँनिर 40,000 मलाई रकम चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। बेटलाल राई र नवराज राई र केआई सिंह राई धरान 19, तिनैजना धरान 19 बसोबास र हाल चाहिँ उहाँहरू चाहिँ बेलायतमा बस्नुहुँदो रहेछ। सधैँ चाहिँ सुम्निमा र पारुहाङले चाहिँ यसरी दिखाने तपाईँलाई के अरे बनाइरहनु भन्दै म धन्यवाद दिन चाहन्छु। असोजको तेस्रो हप्ता,
हजुर, तेस्रो हप्ताको लागि।
तेस्रो हप्तामा चाहिँ यो खाना यो चाहिँ अब मासु भात खुवाउन चाहिँ उहाँले दिनुभएको छ।
हजुर।
अब यो यसबाट चाहिँ म उभारेर चाहिँ एउटा कराई जोड्ने पनि मैले के अरे प्रतिबद्ध गरेँ।
हजुर।
एकदमै तपाईँको युट्युबमा हेरेको भन्दा फिजिकल्ली आउँदाखेरिमा प्रष्ट राम्रो देखिने ज्यू, एकदमै मलाई मन छुयो तपाईँको कामले।
हजुर। हजुर।
ज्यू, मैले दुईचोटि पठाइसकेँ।
हजुर।
एकचोटि चाहिँ नि हाम्रो मेयर हर्क साम्पाङको भाउजू जो हामी एउटै एउटै सहरमा बस्छौँ स्विन्डनमा, उहाँको हातमा पठाएको थियौँ।
हजुर। हजुर।
अहिलेसम्ममा सबैभन्दा एउटा अनेस्टी इमान्दारी नेता हो तपाईँको।
हजुर। हजुर।
जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ पक्का।
हजुर।
त्यो भएर नै हामी उहाँबाट आएको छौँ, फिजिकली उहाँले गर्नुभएको काम हेर्न हामी साथ दिइराखेको छौँ।
हजुर।
देशको विकास हुनुपर्छ भने इमान्दारी व्यक्ति चाहिन्छ।
हजुर।
एउटा इमान्दारी व्यक्तिले गर्दाखेरि हेर्नुहोस् त यहाँ कति विकास भइराखेको छ।
र सबैजनालाई म सेवा नमस्ते भन्न चाहेँ। र म सुम्निमा पारुहाङ प्रतिष्ठा नेपालको म सदस्य, साथै आर्थिक समितिको सदस्य म शिवबान तावा राई। र यो अहिले चाहिँ हाल चाहिँ हाम्रो जुन मेयर हर्क साम्पाङले चलाइराख्नु भएको र श्रम अभियानहरूमा चाहिँ खाना र खाजाको अहिले चाहिँ मलाई संयोजक राख्नुभएको कारणले गर्दाखेरि आज अघि भर्खर मात्रै 11 बजीतिर मेरो आदरणीय दाजु याङ पिचाङचु दाजुले चाहिँ मलाई फोन गर्नुभयो र श्रम संस्कृति पार्कतिर भेटौँ है बहिनी भनेर भन्नुभएको थियो। र अहिले भर्खरै हाम्रो जम्का भेट भयो, उहाँसँग मेरो भर्खरै चिनजानी भयो होइन। अब चिनजानीको साथसाथमा उहाँले चाहिँ युकेबाट र हाम्रो जो श्रमदानमा श्रमदाताहरूलाई खाना खुवाउनको निम्ति चाहिँ यहाँनिर 40,000 मलाई रकम चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। र उहाँ हुनुहुन्छ बेटलाल राई र नवराज राई र केआई सिंह राई धरान 19, तिनैजना धरान 19 बसोबास र हाल चाहिँ उहाँहरू चाहिँ बेलायतमा बस्नुहुँदो रहेछ। र उहाँले मलाई 40,000 पैसा हस्तान्तरण गरिसक्नु भएको छ। र सबैजनालाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु, जुन तपाईँहरूले चाहिँ हामीले एउटा विश्वास गरेर मेयर हर्क साम्पाङको अभियानलाई मन पराउनु भएर यसरी साथ सहयोग गर्नुभएकोमा म हृदयदेखि हार्दिक धन्यवाद। साथै हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै र सुम्निमा र पारुहाङले सधैँ यहाँलाई चाहिँ आशिष दिइरहन्, सधैँ चाहिँ सुम्निमा र पारुहाङले चाहिँ यसरी दिखाने तपाईँलाई के अरे बनाइरहन् भन्दै म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हुन्छ।
दिदी, यो अब भदौ आज हामी लगभग तेस्रो चौथोतिर लागिसक्यौँ।
हजुर
भदौ महिनाको त लगभग लगभग यसभन्दा अगाडि पनि खाजाको लागि प्याक भइसक्यो भन्नुभएको थियो।
हजुर,
अब यो आगामी असोजको लागि के छ, कस्तो छ, यो कहिले सदुपयोग हुन्छ, के छ?
यो चाहिँ अब असोजको तेस्रो हप्ता,
हजुर, तेस्रो हप्ताको लागि।
तेस्रो हप्तामा चाहिँ यो खाना यो चाहिँ अब मासु भात खुवाउन चाहिँ उहाँले दिनुभएको छ।
हजुर, मासु भात फेरि पनि जोडेर फेरि मासु भातमै आयो फेरि।
मासु भात खुवाउने अब भोलि हजुर जोडेर मासु भातमै जब मलाई संयोजक बनाउनु भयो र संयोजक बनाउनुभन्दा एक महिना अगाडिदेखि मेरो मार्फतबाट लगभग त्योसँग चाहिँ 10 हप्ता भइसक्यो।
हजुर। हजुर। हजुर, दसौँ हप्ता।
मेरो म मार्फत नै दाताहरूले पठाउनु भएको पैसाले नै अहिलेसम्म चाहिँ खुवाइरहेको छौँ।
हजुर।
र त्यो बिचमा चाहिँ मेरो दिदी सहसंयोजक कमला लिम्बू हुनुहुन्छ, उहाँको तर्फबाट एक साथ खुवाइयो होइन।
हजुर। हजुर।
अब भोलि चाहिँ मेरो छिमेकी दाई हुनुहुन्थ्यो रेवादन राई, र उहाँले चाहिँ मलाई हङकङदेखि 20,000 पठाइदिनु भएको थियो।
हजुर।
र भोलिको चाहिँ मेरो सादा खानाको थियो पर्सीको चाहिँ। तर उहाँ चाहिँ अब एकजना दाई हाम्रो म्याक्स भाइको आदरणीय दाई, उहाँ चाहिँ आफ्नो नाम खुलाउन चाहनुहुन्न र धरान 15 अनि महादेव चोक बस्नुहुँदो रहेछ।
हजुर। ए। हजुर।
र उहाँको तर्फबाट पनि हिजो 40,000 चाहिँ मलाई घन्टाघरमा खोज्दै खोज्दै आउनुभएर मलाई दिइसक्नु भएको छ।
हजुर।
र त्यो चाहिँ पर्सि पर्सि नै उहाँको चाहिँ खुवाउँदैछु होइन। यदि कसैको जन्मदिन परेको छ, कसैको तिथि परेको छ भनेदेखि तिनीहरूलाई चाहिँ म सार्दिनँ, किनभने एउटा भित्र हृदयदेखि नै इच्छा होइन, आज होइन जुन दिन छ त्यो दिनको लागि नै म खुवाउँछु।
हजुर, जुन दिन छ त्यही दिनको लागि।
यदि अरूले चाहिँ यो चाहिँ खाना र खाजाको लागि है भनेर जो जसले दिनुहुन्छ त्यसलाई चाहिँ होइन कि त्यो चाहिँ क्युमा जान्छ।
हजुर हजुर, त्यो चाहिँ क्युमा जान्छ।
मैले चाहिँ अब पहिला त यस्तो उद्घोष कहिले पनि हुँदैन थियो होइन, मैले चाहिँ उद्घोष गर्ने गरेको छु र यति हप्ताको लागि चाहिँ खानाको बुक भइसकिसकेको छ भनेर भन्छु होइन।
हजुर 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 हजुर,
यदि चाहिँ उहाँले कसैले सोध्नुहुन्छ बुक भइसकेको रहेछ, यदि तपाईँहरूको जन्मदिन कुनै चाहिँ कि आफू हाम्रो होइन पुर्खाहरूको नाममा चाहिँ तपाईँहरू दिन चाहनुहुन्छ भनेदेखि त्यो क्युको मान्छेलाई पनि उहाँलाई चाहिँ पर सारेर म दिन्छु भनेर मैले चाहिँ भन्ने गरेको छु। हाम्रो लगभग यो असोजको महिनाको लागि पनि पुगिसक्यो भन्दा हुन्छ, पुगिसक्यो।
पुगिसक्यो असोज महिना।
बिचमा कमला दिदीले मेरो एक छाक चाहिँ म खुवाउँछु है भन्नुभएको छ।
हजुर,
त्यसले गर्दाखेरि अब यो असोजको चौथो हप्तासम्म 4 हप्ता त हुन्छ होइन, पुगिसक्यो।
बुक भइसक्यो, बुक भइसक्यो।
अब योसँग यो महिनाको लागि मासु भात 2 छाक भयो, त्यसपछि चाहिँ 3 छाक चाहिँ सादा खाना।
हजुर,
अब चाहिँ मैले चाहिँ अब के एउटा लिस्ट बनाउँदैछु भनेदेखि होइन 2 छाक चाहिँ सादा, त्यो बिचमा मासु खाना होइन।
3 चाक सादा। हजुर, ए
त्यसरी चाहिँ एउटा सेड्युल बनाउनु पऱ्यो भनेर भन्दैछु क्या। किनभने अब 40,000 दिनुहुन्छ, 40,000 खर्च नहुन पनि सक्छ क्या, नहुन सक्छ।
सक्छ। हजुर हजुर
अब पहिला पहिला अस्ति अस्ति सामान नभएको कारणले गर्दाखेरि उहाँले दिँदाखेरि चाहिँ अब जुन खानाबाट उफ्रेकोले म सामान जोड्दै जाँदै थिएँ, अब चाहिँ सामान पनि लगभग पुग्यो। अब यो यसबाट चाहिँ म उबारेर चाहिँ एउटा कराई जोड्ने पनि मैले के अरे प्रतिबद्ध गरेँ। एउटा कराई दुईवटा मात्रै रहेछ क्या, एउटा चाहिँ ठुलोमा ठुलै, सानोमा सानै, एउटा म मिडियम साइजको कराई चाहिएको छ क्या।
हजुर हजुर हजुर, मिडियम साइजको चाहियो चाहियो।
अब पकाउने भाँडाकुँडा थिएन, अब के अरे त्यो चुला क्या, विशेष गरेर बहिनीले यति दुःख गरेर झेक्रा खोजेर लिएर पकाउनु पर्ने होइन, कति समस्या थियो त्यो देखेपछि
हजुर हजुर, एकदमै एकदम समस्या हुन्थ्यो। हजुर
त्यो चाहिँ चुला पर किन्नु हो, एकदम राम्रो
हजुर। अनि म मार्फत कसैले डोनेसन गर्नुभयो भनेदेखि खानामा कटौती गरेर अब चाहिँ म सामान जोडिदिनु पऱ्यो भनेर मैले दुईवटा भट्टी चुल्हा जोडिदिएँ होइन, दुईवटा सिलिन्डर जोडिदिएँ।
हजुर,
अब खानाहरू राख्ने आरीहरू थिएन, दुईवटा आरी जोडिदिएँ। एकजना भाइले पठाउनु भएको थियो, के अरे चन्द्र तमु भाइले, उहाँ चाहिँ हर्क साम्पाङको झोले भनेर चाहिँ उहाँ चाहिँ आफ्नो फेसबुक आइडी चाहिँ छ, उहाँले 10,000 हर्क साम्पाङको झोले भन्ने छ क्या उहाँको चाहिँ।
ए त्यस्तै सिधै झोले लेखिएको छ उहाँको आइडीमा।
हजुर, हर्क साम्पाङको झोले भन्ने छ उहाँको फेसबुक आइडी, तर उहाँको नाम चाहिँ चन्द्र तमु रहेछ।
ओहो, हजुर हजुर हजुर,
उहाँले हाम्रो गुरुजी भाइ हुनुहुन्छ नि, उहाँको मिसेसको दुईवटा किडनी फेल भएको थियो, उहाँलाई 5,000 दिनु होला, 5,000 खाजा पानीमा खर्च गर्नु होला भन्नुभएको थियो।
ए
अनि मैले भने अब खाजा पानीमा खाइयो पुग्दैन पनि, सकि पनि जान्छ, सामान जोड्यो भने तपाईँले सम्झिराख्ने ठाउँ हुन्छ भने।
हजुर हो,
अनि दुईवटा आरी, अनि दुईवटा त कि दाल राख्ने, अनि त्यो के अरे बाल्टिन किनिदिएँ होइन, छुरीहरू थिएन छुरी जोडिदिएँ, चपबोर्ड थिएन।
हजुर
प्राय गरेर सामानहरू लगभग हामीले घरमा चलाउने जति नै मैले सामानहरू जोडिसकेको छु।
हजुर,
यसबारे पनि म उबारेर चाहिँ उहाँहरूको नाम 3जनाको नाम लेखेर चाहिँ केआई सिंह राई, नवराज राई, बेटला राईको नाममा तपाईँहरूको एउटा कराई पनि म जोडिदिन छु।
सामान किन्नु, कन्ती पनि किन्नु।
यदि पुगेन भने अब उफ्रिँदै उफ्रिँदै गरेकोले एउटा सामान पनि म जोड्ने भएँ। धन्यवाद र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल दाजु, यता तपाईँ चाहिँ यहीँ हुनुहुन्छ या उताबाट आउनुभएको? तपाईँ चाहिँ युकेबाट आउनुभएको है?
म युकेबाट आएको। हजुर हजुर,
तपाईँको पनि नाम यसमा छ है?
यसमा छ। हजुर, मेरो बेदलाभ राई हो।
हजुर, अब युकेमा रहनुहुन्छ तपाईँ, आज कति दिनपछि अथवा कति वर्षपछि आउनुभयो धरानमा चाहिँ?
म आएको 2 वर्ष जस्तो भयो ज्यू, पछि आएको म ज्यू। हजुर
2 वर्षपछि आउनुभयो भनेपछि त्यति बेला
हजुर ज्यू,
म चाहिँ त्यो भन्छु, यत्रो घाममा नि भनेर भन्नुहुन्छ, तर म यस्तो सेवा त कति गर्छु गर्छु, मौका चाहिँ पायो भनेदेखि म जे पनि गर्नेमा चाहिँ हामी दाजुहरूसँग उयो किराँत राई आएका हामी लडीबडी गर्दै हामी याएखाले हामीले यहीँसम्म ल्याइ पुऱ्याउने काम हामीले गरेको हेर्नुहोस्
हजुर हजुर
नामै राख्दा पनि त हामी होइन, हामी हो त यहाँ राखेको हामी होइन र।
धरानमा। अनि याएखालाको लागि थोरै हो मर्यादा चाहिँ नाटक खेलेर हामी धुम्चको उहिले ल।
ज्यू ज्यू हजुर
दाजु 2 वर्षपछि धरान आउनुभयो।
हजुर ज्यू
2 वर्षको अवधिमा तपाईँ युकेमा हुनुहुन्थ्यो।
ज्यू ज्यू हजुर
2 वर्षको बिचमा त यहाँनिर पुरा वृक्षारोपण गर्ने, पाइप तान्ने यस्ता गतिविधिहरू पक्कै पनि तपाईँले अनलाइनहरूमा, युट्युबहरूमा, सामाजिक सञ्जालमा हेर्नुभयो।
एकदमै
आज प्रत्यक्ष रूपमा तपाईँ स्थलगत रूपमा आउनुभएको छ।
ज्यू ज्यू
अब कस्तो लाग्छ तपाईँलाई यो हामीले सामाजिक सञ्जाल युट्युबहरूमा मिडियाहरूमा हालिएको र तपाईँ यति बेला एसएनएस पार्क अथवा श्रम संस्कृति पार्कमै हुनुहुन्छ। लगभग तपाईँ घुम्नुभयो घुम्नु भएन, के छ यता घुम्नुभयो?
ज्यू, म यहाँ आएर घुमेँ, याङपिताङ दाजुसँग हामी घुम्यौँ, माथिसम्म पुग्यौँ हामी।
ए पुग्नुभयो।
एकदमै तपाईँको युट्युबमा हेरेको भन्दा फिजिकल्ली आउँदाखेरिमा प्रष्ट राम्रो देखिने त्यो एकदमै मलाई मन छुयो तपाईँको कामले।
हजुर हजुर
साँच्चै नै तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ यहाँनिर।
हजुर।
त्यो त्यही भएर नै अलिकति भए पनि टेवा दिउँ भनेर म यहाँ आएको।
अब यो तपाईँले आगामी श्रमदाताको खानाको लागि तपाईँले योगदान गर्दै हुनुहुन्छ, पैसा दिँदै हुनुहुन्छ तपाईँ लगायत तिनजनाले होइन? अब यसभन्दा अगाडि पनि खानेपानीका पाइपहरू लगायत अन्यहरूमा के त्यस्तो आर्थिक सहयोग गर्नुभएको छ?
ज्यू, मैले दुईचोटि पठाइसकेँ।
हजुर
एकचोटि चाहिँ नि हाम्रो मेयर हर्क साम्पाङको भाउजू, जो हामी एउटै एउटै सहरमा बस्छौँ स्विन्डनमा, उहाँको हातमा हामी पठाएको थियौँ ले।
हजुर हजुर।
त्यसपछि चाहिँ नि एउटा समूह थियो स्विन्डनमा, त्यो समूहमा हामीले सबैले उठाएर पठाएको थियौँ।
ए हजुर।
त्यो सायद एक वर्ष अगाडिको कुरा त्यो।
हजुर। अब कस्तो लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङको गतिविधि हामीले मिडियाहरूमा हालिरहँदाखेरि र यथार्थमा तपाईँ आएर हेरिरहँदाखेरिको अवस्था, कतिपय कुरोहरू बढाइ चढाइएको पनि होला, कतिपयले अब मेयर हर्क साम्पाङलाई अलिकति खुट्टा तान्ने प्रवृत्तिको पनि होला, के लाग्छ तपाईँ यो धरानमा आइसकेको पछिको अवस्था, स्थलगत रूपमा हेरिसकेको अवस्था कस्तो लाग्छ?
मेयर हर्क साम्पाङ सायद अहिलेसम्ममा सबैभन्दा एउटा अनेस्टी, इमान्दारी नेता हो तपाईँको।
हजुर हजुर
त्यो कुरा प्रायः सबैले चिनिसकेको छ, जसले उहाँलाई सुनेको छ, देखेको छ,
हजुर
चिनिसकेको छौँ। किन उहाँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ पक्का।
हजुर
त्यो भएर नै हामी उहाँबाट आएको छौँ, फिजिकली उहाँले गर्नुभएको काम हेर्न हामी साथ दिइराखेको छौँ।
हजुर
उहाँ युकेवासी धेरैले साथ दिनुभएको छ। युकेबाट मात्र होइन, विश्वभरिका नेपाली भाषीले त्यो कुरा बुझेको छ।
हजुर।
अति नै हामी खुसी छौँ त्यसबारे।
अब त्यही भएर होला फेरि तपाईँले जुन श्रमदाताहरूलाई खाजा खाना अथवा खाना खाने पैसा दिँदै हुनुहुन्छ, यसको मतलब मेयर हर्क साम्पाङ अभियानमा पारदर्शिता छ,
त्यो एकदम त्यो 100%, त्यसमा शङ्कै छैन।
त्यसको प्रतिफल हो विभिन्न सङ्घ संस्थाहरू विभिन्न व्यक्तिहरूबाट आर्थिक सहयोग आइरहेछ।
त्यो एकदमै यसले के जनाउँछ भनेदेखि यदि देशको विकास हुनुपर्छ भने इमान्दारी व्यक्ति चाहिन्छ।
हजुर
एउटा इमान्दारी व्यक्तिले गर्दाखेरि हेर्नुहोस् त यहाँ कति विकास भइराखेको छ होइन, हामी आफैले देखेको छौँ, यो गवाही हो। इन्डियाबाट साथीहरू आइराख्नु भएको छ, हेर्नुहोस् त, अघि हामी माथि कुरा गऱ्यौँ, इन्डियाबाट आउनुभएको उहाँहरू।
हजुर हजुर हजुर, उहाँहरू इन्डियाबाट आउनु। ए हजुर
त्यो किनकि एउटा हाम्रो हर्क साम्पाङको दर्शन भिजनलाई साथ दिएको हुनाले, उहाँ इमान्दारी भएको हुनाले यो काम पुरा भइराखेको छ। मलाई लाग्छ यो काम सुरुवात मात्र हो।
हजुर
अब उहाँले यस्ता कामहरू थुप्रै थुप्रै गर्नुहुन्छ अनि उहाँको पछाडि लाग्ने चाहिँ हामीहरू नै हो। मेन तपाईँहरू यहाँ हुनुहुन्छ।
हजुर।
ज्यू
अब केही दिनपछि मेयर हर्क साम्पाङ पनि युके जाँदै हुनुहुन्छ, त्यो सायद तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरूलाई नै इन्भाइट गरेको हुनुपर्छ।
ज्यू हजुर ज्यू।
के छ अब मेयर हर्क साम्पाङ यहाँबाट युके गइसकेपछि त्यहाँनिर कार्यक्रमहरू होला, सायद अन्य अब डोनेसन सङ्कलनहरू पनि होला, त्यहाँनिर के के कार्यक्रमहरू तय भएको छ त्यो पनि सायद तपाईँलाई थाहा होला, त्यो पनि जानकारी गराइदिनु के छ?
त्यसमा डिटेलमा मलाई थाहा छैन।
हजुर हजुर
ज्यू, त्यहाँ मित्रहरू हुनुहुन्छ, मेरै एकजना नम्बरी साथी हुनुहुन्छ जो पहिला उहाँको पनि इन्टरभ्यू हेरेँ, उहाँले मेयरलाई इन्भाइटेसन लेटर के अरे चिठी लिएर आउनु भएको थियो, उहाँहरू हुन्छ।
हजुर हजुर
त्यहाँबाट म अलिकति बाहिर छु, डिटेलमा मलाई थाहा छैन।
हजुर
तर मलाई लाग्छ युकेवासीहरूलाई मेयर साहबले यहाँका उहाँको ठुलो प्रोजेक्टको बारेमा उहाँले कन्भिन्स गराउन सक्नुहुन्छ होला त्यहाँनिर।
हजुर
उहाँ गएर मलाई लाग्छ त्यहाँ भएका हाम्रा नेपाली भाषी जनहरूले सपोर्ट गर्नुहुन्छ। अनि त्यहाँ धेरै नै भनौँ न ठुलो सङ्ख्यामा हामी छौँ। चाह्यो भनेदेखि सायद ठुलो नै सहयोग हुनुपर्ने हो भन्ने मलाई लाग्छ।
पक्कै पनि।
त्यो त्यो
मेयर हर्क साम्पाङलाई यसभन्दा अगाडि अन्य देशहरूबाट पनि पुरा निमन्त्रणा आएको थियो, तर उहाँलाई मना गरिदिनु भएको थियो।
ज्यू ज्यू
तर युकेमा चाहिँ फेरि उहाँ जाने तय भइसकेको छ, लगभग लगभग भिसा पनि लागिसकेको भन्ने कुरा आइसकेको छ।
ज्यू ज्यू।
किन त्यस्तो भयो होला? युके अन्तिममा चाहिँ उहाँ जानै पर्ने अवस्था भयो, केही त्यस्तो खुलासा गर्न सकिन्छ दाजु?
मेरो विचारमा यो सायद सत्य नहुन सक्छ। मेरो विचारमा उहाँको बाबा पनि एक्स हुनुहुन्छ, उहाँको दाई म बसेकै सहरमा हुनुहुन्छ, उहाँको दाईलाई म चिन्छु, मभन्दा भाइ हुनुहुन्छ उहाँ।
हजुर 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 हजुर
र अब उहाँ एक्सको छोरा भएको हुनाले अलिकति केही न केही भन्दा युकेसँग सम्बन्ध उहाँको छ जे, अनि उहाँलाई सायद सहज पनि होला।
हजुर हजुर
अनि युकेमा चाहिँ मास भनौँ न हामी एक्सहरू छौँ, अनि सर्भिस गर्दै गरेको भाइहरू पनि हुनुहुन्छ, त्यो भएर पनि उहाँलाई धेरै नै एउटा सायद होम फिलिङ पनि होला।
हजुर हजुर हजुर।
अनि
अलिकति दबाब पनि पुग्यो भन्ने कुरो पनि आइरहेछ।
होइन, योगदान पनि ठुलै छ नि त युकेको,
ज्यू
आफन्तहरूले किन आउँदैन,
त्यस्तो लाग्छ मलाई।
हजुर
ठुलो भयो भन्ने भनिरहेछ, त्यही भएर पनि जानुपर्ने भयो भन्दैन थियो मेयरहरूको साङपाङले।
त्यो त हो नै, किनकि अब मेयर हर्क साम्पाङ भनौँ न उहाँको कम्युनिटीमा धेरै पपुलर हुनुहुन्छ, आफ्नै सम्झन्छन्।
हजुर हजुर हजुर
त्यस भएको कारणले पनि मेयर साहबलाई चाहिँ उहाँ युकेमा हामी चाहन्छौँ, आएको भेटेको हामी चाहन्छौँ।
हजुर हजुर। अब दाजु अन्त्यमा भन्नुहोस् न, अब युकेमा बस्ने अथवा अमेरिकामा बस्ने, हङकङमा बस्ने जो महानुभावहरू हुन्छ मेयर हर्क साम्पाङको अब फ्यान भन्छ, भन्न चाहिँ फ्यान भन्ला के होला होइन, त्यस्तोहरू।
जय जय
अब उता रहेकोहरू चाहिँ यहाँ कहिले जाउँ र कहिले यो घुमाउँ, यो एरिया कस्तो छ, जुन अब के अरे भिडियोमा हेरिएको, मिडियामा हेरेको जस्तो भन्छन्, त्यस्तो कौतलता हुन्छ अरे।
जय जय।
तपाईँलाई कतिको कौतलता भयो र यो कौतलता मेटियो त्यो पनि भनिदिनुहोस् न।
मेरो त तपाईँको अझै चित्त बुझेको छैन, म त यहाँ बसेर काम गर्नु भन्ने लागिरहेछ।
अब पर्सि आउनुहुन्छ होला?
पर्सि
पर्सि त यतातिर त हुँदैन, सूर्य मार्गमा वडा नम्बर 11 मा हुन्छ भन्थ्यो श्रमदान।
ऐश्वर्य मार्ग,
ऐश्वर्य जय जय हजुर
ऐश्वर्य मार्ग, हजुर
अस्ति जो एउटा बच्चालाई बगाएर लग्यो नि,
हजुर सायद ज्यू
त्यो एरियामा।
औँसी त्यो बाटो
ए जे
ए म त यहाँ पो भनेको होइन।
तहस नहस भएको छ नि त त्यहाँ हो।
सायद म आफ्टरनुनमा आउँछु, बिहान मेरो अर्कै
ए ऐश्वर मार्गमा त्यो
ऐश्वर्य मार्ग
प्रोजेक्ट छ,
मङ्गलबारेमा त्यो
ए हजुर
मङ्गलबारेमा
चोकदेखि तल्लोपट्टि होइन?
किन मेरो अब बाँकी 4 दिन छ युके जानलाई,
चोकदेखि तलतिर
ए
हजुर
जो एकदमै
त्यहाँ हो,
म त यहाँ पो आउनु पऱ्यो भनेको।
छोटो समय लिएर आएको।
होइन त्यहाँ हो, अस्ति नै लेखिराख्नु भएको छ उहाँले।
यहाँ मेरो आफ्नो परिवारहरू अलिक सन्चो नभएको
ए हो, ए
ए हजुर
कारणले त्यो म आफ्टरनुनमा जोइन हुन चाहन्छु। ज्यू एकदमै ज्यू, अब केही न केही आफ्नो बसेको ठाउँमा केही न गरौँ भन्ने सबैले इच्छा हुन्छ।
हजुर
झन् अब मेयर साहबको यो प्रोजेक्टमा जोइन हुनु त कसलाई इच्छा लाग्दैन,
त्यही त
हजुर हजुर
एकदम पवित्र काम छ हेर्नुहोस्।
पवित्र ऐतिहासिक हो नि त यो त,
त्यही भएर देश विदेशबाट सबै ज्यू ज्यू आएर जोइन हुन चाहन्छ। यसले चाहिँ तपाईँको ठुलो एउटा इतिहास रचेको छ।
र ऐतिहासिक
अब हाम्रा शाखा सन्तानले पछि सिक्ने छ यहाँबाट।
पछिकाहरूले
हेर्नुहोस् अब यो प्रोजेक्ट हेर्नुहोस् त, यो त सधैँको लागि रह्यो नि, त्यो रहन्छ, एउटा इतिहास हो।
हजुर हजुर
यो एउटा मलाई लाग्छ एउटा पाठशाला पनि हो।
हजुर
हेर्नुहोस् पुरा यो डोनेसनले यो निर्माण भएको छ, यो त पछि अब नानीले पढ्छ नि त, अनि उनीहरू पनि यहाँबाट सिक्छन्।
हजुर एउटा सिक्ने थलो पनि भयो।
एकदमै एकदमै 100%।
अन्त्यमा दाजु भन्नुहोस् न, अब तपाईँ युकेबाट आउनुभयो, धरानमा हुनुहुन्छ र प्रत्यक्ष रूपमा तपाईँ यहाँ पनि हेर्दै हुनुहुन्छ, भौगोलिक अवस्था पनि हेर्दै हुनुहुन्छ, यहाँको संरचना हेरिसक्नु भएछ, के भन्न चाहनुहुन्छ अन्तिममा भन्नुहोस् न दाजु।
जय जय। अब हामीले चाहेको एउटा अगुवा नेता पाएको छौँ, मलाई लाग्छ देशले चाहेको उहाँ हुनुहुन्छ मेयर हर्क साम्पाङ।
हजुर
हामीले उहाँलाई पहिला चिनौँ सबैले, अनि उहाँलाई हामी पछ्याउँ, उहाँलाई साथ दिउँ।
हजुर
त्यो आर्थिक रूपमा नसके पनि उहाँलाई चाहिँ एक प्रकारले भनौँ नैतिक रूपमा दिउँ, उत्साह दिउँ
नैतिक रूप, नैतिक समर्थन,
भौतिक।
होइन ज्यू।
भौतिक। हजुर
र त्यो गऱ्यो भनेदेखि अवश्य हामी अगाडि बढ्छौँ। हेर्नुहोस्, यति भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद दाजु।
Thank you so much.